यी हुन् नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। विश्वप्रकाश शर्मा जनतालाई ढाँट्न भने सिपालु छन्। यिनले भाषण गरेको सुनेपछि मानिसहरू विष पनि अमृत ठानेर पिउन पछि पर्दैनन् भन्दा फरक नपर्ला। रवि लामिछाने गृहमन्त्री भएका बेला सहकारी प्रकरणमा नाम मुछिएपछि संसदमा सबैभन्दा बढी विरोध गर्ने मध्येका एक व्यक्ति हुन् महामन्त्री शर्मा। यिनले हरेक शब्दमा भन्ने गर्थे, लामिछानेले पदबाट राजीनामा दिनुपर्छ, नत्र भने सहकारी पीडितमाथि अन्याय हुन्छ। गृहमन्त्रीबाट लामिछानेले राजीनामा नदिए अनुसन्धान प्रभावित हुने भएकाले तत्काल राजीनामा दिनुपर्छ। अहिले कांग्रेसका रमेश लेखक गृहमन्त्री छन्। गृहमन्त्री लेखक जघन्य अपराधमा मुछिएका छन्। मानव तस्कर जस्तो अपराधमा मुछिएका गृहमन्त्री लेखकले अहिलेसम्म राजीनामा दिएका छैनन्। उनले आफूले राजीनामा नदिने बताइसकेका छन्। यता महामन्त्री विश्वप्रकाश शर्मा भने गृहमन्त्रीको बचाउमा उत्रिएका छन्। विश्वप्रकाशले पछिल्लो समय भन्ने गरेका छन्, गृहमन्त्रीसम्म अनुसन्धान नै पुगेको छैन, कहीँ कतै उजुरी पनि परेको छैन। उहाँले किन राजीनामा दिने? उहाँसम्म अनुसन्धान पुगेपछि मात्रै राजीनामा दिने हो। अब यिनले बोलेका शब्दलाई राम्रोसँग निहाल्नुहोस् है, गृहमन्त्रीसम्म अनुसन्धान नै पुगेको छैन। अब गृहमन्त्री पनि आफै अनि प्रहरीलाई चलाउने पनि आफै, अनि कसरी गृहमन्त्री लेखकसम्म अनुसन्धान पुग्छ? अनुसन्धान नै नगरी गृहमन्त्री लेखकसम्म कसरी अनुसन्धान पुग्छ? यो कुरा महामन्त्री शर्मालाई थाहा नभएकै हो त? रवि गृहमन्त्री हुँदा आफूले के के बोलेको थिए त्यो पनि महामन्त्री शर्माले बिर्सिसकेका छन्। खैर, सत्ताको आडमा गृहमन्त्री न राजीनामा दिन्छन् न उनीमाथि अनुसन्धान नै हुन्छ। यहाँ जो सत्तामा छ त्यसले मान्छे मारे पनि केही लाग्नेवाला छैन, किनभने विगतका घटनाक्रमले यो कुरालाई पुष्टि गरिसकेको छ। महामन्त्री शर्माबारे तपाईहरूको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।